म जहाँ अहिले उभिरहेको छु यो स्थान एउटा मोटरेबल पुल निर्माण भइसकेपछि सञ्चालनमा आउन नसकेको मोटरेबल पुल भएको स्थान हो, जो टेकु र कालीमाटीको बिचमा रहेको एउटा पुल छ। योसँग जोडिएको अर्को पुल भने सञ्चालनमा आइरहेको छ, त्योबाट सवारी साधनहरू आवागमन निर्बाध रूपमा गरिरहेका छन्। तर 2071 सालमा ठेक्का सम्झौता भई निर्माण कार्य सुरु गरिएको यो पुल हालसम्म पनि सञ्चालनमा आउन सकिएको छैन। विगत 10 वर्षदेखि निर्माण कार्य सुरु भई सम्पन्न भए जस्तो देखिने यो पुल अहिले गुणस्तर विवादका कारण कानुनी अल्झनमा परेको छ। यो पुलको विषयमा अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको छ र पुल भने अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन, जसले गर्दा यहाँका सर्वसाधारण र यातायातहरूले सास्ती खेप्न बाध्य भएका छन्।
सर्वसाधारणलाई आवाजात गर्नलाई यत्रो ठुलो बाटो यो पुल राम्रो भएको भए त धेरै छिटो हुन्थ्यो, जाम कम हुन्थ्यो। त्यो त स्वाभाविक हो, तपाईँले देखिराख्नु भएको छ। अब तिनतिरको छ, यताबाट पनि आइरहेछ, उता स्वयम्भूपट्टि पनि आइरहेछ, कालीमाटीपट्टि पनि आइरहेको छ, यो यता गइरहेछ।
जस्तो बनाउनु पर्ने थियो बनाएन कि, बिना फोकटमा ठेकदारलाई दियो, टेन्डर हालिदियो, ठेकदारले पैसा खायो। अब अहिले यो पुल चाहिँ भत्किनेवालामा छ, भत्काउने भनेर भनिरहेका छन्। अनि अब त्यो हुँदाखेरि त अब घाटा पनि त मान्छेको गाडी जाम हुने भयो।
हामीलाई त दुःख लागिरहेको छ नि सर। अब यत्रो बाटो, यत्रो चाहिँ दुनियाँ दुःख होइन, किसानदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ नि हामीहरूको पनि पसिना पर्छ यसमा होइन। त्यस कारणले गर्दाखेरि हाम्रो दुःख लागिरहेको छ सर।
यसलाई सम्बन्धित निकायको ध्यान जानु पर्यो, नभए सञ्चालनमा आउनु पर्यो। सञ्चालन नहुँदा यहाँका स्थानीयवासीहरूलाई पनि धेरै पीडा छ, समयमा आफ्नो काममा जान सक्दैनन्, कुनै बच्चाहरू स्कुलमा समयमा पुग्न सक्दैनन्, धेरै नै समस्या छ नि।
मोटरेबल पुल सञ्चालनमा नआउनुको कारण पेट्रोल पम्प र पार्किङले छेकेको बाटो मात्र होइन, सरकारी निर्णयप्रति देखिएको गम्भीर लापरवाही पनि हो। पुलको एउटा छेउमा पेट्रोल पम्प, अर्कोतर्फ निजी पार्किङ, दुवै छेउ थुनिएका छन्। जनतालाई यातायात सजिलो गराउने उद्देश्यले बनेको पुल आज नचल्ने त नहटाउने अवस्थामा रहेको छ। 2071 सालमा एसियाली विकास बैङ्कको ऋण सहयोगमा 20 करोड रुपियाँभन्दा बढी लागतमा सम्झौता भयो। निर्माणको जिम्मा ZICE Pappu कन्स्ट्रक्सनले पायो। 2074 साल मङ्सिरमा सम्पन्न गर्ने गरी सम्झौता भएको भए पनि 2076 सालमा पुल सम्पन्न भयो। गुणस्तरीयता विवादका कारण अहिले पनि पुल अलपत्रै अवस्थामा रहेको छ। पप्पु कन्स्ट्रक्सन कम्पनीका दर्जनौं ठेक्काहरू अहिले पनि विवादमा रहेका छन्। काठमाडौँ सडक डिभिजन कार्यालयका अनुसार कमसल सामग्रीको प्रयोग र गुणस्तरीय नहुनु प्रमुख कार्य हो। पुलको विषय अदालतमा विचाराधीन अवस्थामा रहेको छ। अदालतको फैसला आएपछि मात्रै अगाडि बढ्न सकिने कार्यालयका प्रमुख नारायण दत्त पाण्डेको भनाइ छ।
निर्माणको क्रममा विशेष के अरे हाम्रा परामर्शदाताहरूबाट चाहिँ जुन निर्देशन भएको थियो त्यो निर्देशन अनुसार काम नगरेको, कन्ट्र्याक्टरले आफू खुसी गरेको, त्यहाँ केही संरचनाहरू गुणस्तरहीन भएको जस्ता कुराहरू लिएर यो गुणस्तरहीन छ, यसलाई स्वीकार गर्न सकिँदैन भनेर पत्राचार गरेको र ठेक्का पनि तोडेको अवस्था देखिन्छ। त्यो ठेक्का तोडिसकेपछि निर्माण व्यवसायी चाहिँ त्यसको विरुद्धमा अदालत पनि गएको देखिन्छ।
यहाँको पुल निर्माण प्रकरणले समग्र निर्माण क्षेत्रको पारदर्शिता, गुणस्तरीयता र जवाफदेहितामाथि प्रश्न उठाएको छ। विगत 10 वर्षदेखि अलपत्र अवस्थामा यो पुल रहनुमा सम्बन्धित निकाय र निर्माण कम्पनी लाचार भएको देखिन्छ। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिन आवश्यक छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ युवराज पङ्गाली, काठमाडौँ।